साथीहरु नमस्ते, फेरि पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत गरेँ। साथीहरु, आज चाहिँ हामी कटारी बजारबाट दुधौलीतर्फ जाँदै गरेको भिडियो यहाँहरूको सामु लिएर आएका छौँ। यो चाहिँ मदन भण्डारी हाइवे, मदन भण्डारी हाइवेमा पर्छ। यो चाहिँ एकदमै नेपालको तीव्र गतिमा विकास भएको हाइवे मध्येको एक हाइवे हो। एकदम सुन्दर पनि छ अनि तराईको जिल्ला भएर तराई नै तराई भएर बनेको बाटो पनि छ। यो चाहिँ हाम्रो यता सिन्धुलीतर्फ पनि एकदम तराईकै बाटो छ। यो चाहिँ दुधौली नगरपालिका र कमलामाई नगरपालिकाको चाहिँ भूभाग हुँदै भूगोल हुँदै बनेको बाटो छ। यो छोटो समयमा बनेको राम्रो बाटोको रूपमा चिनिन्छ यसलाई। र पछिल्लो क्रममा यो बाटो एकदमै फराकिलै भए पनि अनि थोरै सवारी साधनहरू गुड्ने भएकोले अनि चिल्लो कालोपत्रे सडक भएकोले यहाँ चाहिँ अलिक तीव्र गतिमा सवारीहरू हिर्किन्छ र अलि यहाँ चाहिँ दुर्घटना पनि अलिक बढी नै भएको पाइएको छ। साथीहरू, यहाँ चाहिँ अब दुधौली भन्न आएछ। यो कटारी नगरपालिकाको कटारी बजारको मेन बजार गोलो पार्क। यहाँ चाहिँ माथि पृथ्वीलाई विभिन्न किसिमको जातजातिहरूले चाहिँ बोकेको यो एउटा यहाँ छ। यो सडकको बिच सडकमा आज कुनै प्रोग्राम हुने खास देखिएको छ। यहाँ चाहिँ स्टेजहरू बनाउने क्रम जारी छ। यो चाहिँ कटारी बजार हो साथीहरू, यहाँहरू कतिपयलाई थाहै नै होला। मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने धेरै धेरै धन्यवाद र नजोडिनु भएको साथीहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। अब यो चाहिँ कटारी बजार प्रवेश गर्ने गेट रहेछ। अब यहाँबाट चाहिँ हामी बाहिर गइरहेको छौँ। साथीहरू, देख्न सक्नुहुन्छ यो कटारी बजारबाट हामी बाहिर जाने क्रममा छौँ र यो चाहिँ ट्राफिक चेक पोइन्ट यहाँनिर एकदम चोक रहेको छ। यो सिधै जाँदा चाहिँ हामी मिर्चैया लाइन जाने बाटोतिर गइन्छ अरे। यहाँबाट चाहिँ हामी देब्रेतर्फ के अरे सरी दाहिनेतर्फ लाग्यौँ। यो चाहिँ बस पार्क देख्नु भएको छ दाहिनेपट्टिको त्यो पिपलको त्यो बरपिपलको रुखपट्टि। यहाँबाट चाहिँ हामी बस पार्कतिर छिर्ने बाटो रहेको छ। यो अगाडि चाहिँ 4 लेनको बाटो रहेछ। यहाँ चाहिँ एकदम सुन्दर बाटो छ, 4 लेनको बाटो। र अनि दाहिनेपट्टि हामीले देखिरहेको छौँ यहाँ चाहिँ स्टेडियम पनि रहेको छ। खेलकुदको लागि यहाँ एउटा खेलकुद मैदान पनि रहेछ, ठुलो एउटा मैदान रहेछ। देब्रेपट्टि चाहिँ हामी खोला तावा खोला भन्ने खोला बगिरहेको देख्न सकिन्छ। अगाडि चाहिँ यहाँ यति यति हाइवे यति किलोमिटर छ भनेर लेखिएको छ। यहाँ अगाडिपट्टि हामी चाहिँ सरासरी गयौँ। त्यहाँबाट भिमनलाई लगभग 57 किलोमिटर कि कति लेखेको थियो। यो पनि अब 2 लेनको बाटो भए पनि एकदम ठुलो बाटो छ। साथीहरू, मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ मेरो युट्युब च्यानल हो। साथीहरू, यो चाहिँ ककुर खोलाको पुल रहेको छ। ककुर खोलाबाट चाहिँ हाम्रो यो सिमाना छुट्टिन्छ। सिन्धुली जिल्ला र उदयपुर जिल्लाको बिचमा रहेको यो ककुर खोला हो। हामी चाहिँ अब सिन्धुली जिल्लातर्फ जोडिसकेका छौँ, सिन्धुली जिल्ला प्रवेश गरिसकेका छौँ। हामी यहाँबाट लगभग 6 किलोमिटर पर चाहिँ दुधौली नगरपालिकाको दुधौली बजार रहेको छ। यहाँबाट चाहिँ एउटा चुनढुङ्गा खानी सिमेन्ट कारखानाको लागि चुनढुङ्गा खानी जाने बाटो रहेछ यहाँ अगाडिपट्टिबाट दाहिनेपट्टि यो जुन हरियो यहाँबाट चाहिँ ठ्याक्कै दाहिनेपट्टि मासतिर पहाडपट्टि जानुपर्छ यहाँबाट भन्ने कुरा सुनेको थिएँ। सिमेन्ट कारखानाको लागि यहाँबाट ढुङ्गा चाहिँ लगेर सिमेन्ट बनाइन्छ। यहाँ चाहिँ हामी अब सिमराई भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ बाटो खुला छ, बिहानको समय छ, बिहान त्यही 7:30-8 बजेको समय छ। बिहान त हिजो बेलुकाको हावाहुरी सँगसँगै आएको पानीले गर्दा अलिकति मौसम चिसो चिसै छ। तराई भए पनि गर्मी ठाउँ हो, तर चिसो चिसै छ। बाटो कति सुन्दर छ देख्न सक्नुहुन्छ। तराईको फाँट र अनि पहाड, ठ्याक्कै दाहिनेपट्टि पहाड अनि देब्रेपट्टि समतल खेतीयोग्य जमिनहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ। यहाँको भौगोलिक बनावट पनि एकदमै सुन्दर रहेको छ। जङ्गल अनि पहाड माथिल्लोपट्टि दाहिनेपट्टि र देब्रेपट्टि एकदम समतल खेतीयोग्य जमिन, कहीँ मकै कहीँ तरकारी बाली लगायतका बालीहरू लगाइएको छ। हरियाली सुन्दर अनि बस्तीहरू पनि पातला पातलै भए पनि सुन्दर बस्तीहरू रहेको छ यहाँनिर। हरियाली नै छ यहाँ, एकदम हरियाली छ। गाउँघरै हो यो मदन भण्डारी। यो लोकमार्ग चाहिँ यहाँ जोडिएदेखि चाहिँ अहिले यहाँको बासिन्दाहरूलाई एकदमै सहज भएको छ। पहिला पनि यहाँ बाटो त थियो, तर यस्तो कालोपत्रे सडक थिएन, सानो बाटो थियो। कटारी हुँदै सिन्धुलीतर्फ जोडिने सानो बाटो थियो। अहिले एकदमै सुन्दर हाइवे बनेको छ। 40 किलोमिटर पर आवरको दरले कुदाउनु भनेर यहाँनिर सडकमा बोर्डहरू पनि राखिएको छ। साथीहरूलाई भिडियो त लामो छ, तर अलि सर्टकट गरेर मैले कट गरेर बिचबिचमा काटेर हालेको छु, हाल्ने कोसिस गर्नेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो कस्तो लागिरहेको छ यहाँहरूले सल्लाह सुझाव दिनुहोला। फेरि पनि आउने दिनहरूमा कस्तो खालको भिडियोहरू लिएर आउँदाखेरि यहाँहरूको सामु चाहिँ राम्रो हुनेछ भनेर त्यसको लागि पनि कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्ट पायो भने यस्तै किसिमको अरू भिडियोहरू पनि ल्याउनको लागि मलाई उत्साह हुनेछ, ऊर्जा मिल्नेछ। साथीहरू, भिडियो लामो छ तर पनि अब नकटाइकन डाइरेक्ट सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएर साथ दिनुहोला। हामी चाहिँ दुधौली बजारसम्मको भिडियो हामी तपाईँलाई देखाउनेछौँ। अब दुधौली चोकको बजारभित्र त अब हामी छिर्दैनौँ, बिचमा हामीले अलिकति भिडियो कट गऱ्यौँ। यहाँ हामी चाहिँ अहिले शङ्खटार भन्ने ठाउँबाट स्टार्ट गरेको छौँ फेरि अर्को नयाँ भिडियो। यहाँ चाहिँ हामी सर्टकट अलिक छोटो छोटो बनाएर देखाउने कोसिस गरिरहेका छौँ। अब तीव्र गति पनि गर्न अलि असुरक्षित छ। यो बाटोमा नयाँ सवारी साधन लिएर नयाँ ड्राइभ गर्दै हुनुहुन्छ, नयाँ राइडरहरू हुनुहुन्छ भने चाहिँ अलि एकदमै तीव्र गतिमा नहाँकिनु होला। यो चाहिँ खाली भएको कारणले यहाँ कहाँनिर कतिखेर के हुन्छ भन्ने कुराहरू अलि गाह्रो रहेको छ, भन्न एकदमै नसकिने अवस्था छ। तीव्र गतिमा आउँछ भने यहाँ चाहिँ अब गोलो घुम्तीहरू, एकदम घुम्तीहरू पनि छ, टर्निङहरू पनि छ यो बाटोमा चाहिँ। हाइसहरू पनि एकदम हिँडिरहन्छ अहिले, त्यही भएर ठिकै नर्मलै कुदाउनु होला, धेरै धेरै स्पिड नगरिकन।
साथीहरू, बाटो हेर्दा जति पनि कुदाउनु मन लाग्छ, एकदमै कुदाउनु, धेरै कुदाउनु पनि मन लाग्छ र कुद्छ भने, तर अब अलि आफू पनि बचाउँ र अरूलाई पनि बचाउने तरिकाले हामी यो बाटोमा चाहिँ यात्रा गर्दाखेरि सबैको लागि राम्रो हुनेछ। हामी चाहिँ दुधौली बजारतर्फ जाने बाटोमा आइपुग्यौँ। मेन बजार, दुधौलीको मेन बजार जाने, नगरपालिका कार्यालय जाने बाटो अब यहाँबाट छुटिन्छ। यहाँबाट देब्रे जेब्रा क्रस कट्ने बित्तिकै यो बाटो जुन देब्रे बाटो छ त्यो अगाडिपट्टि त्यो बाटो चाहिँ हामी दुधौली नगरपालिकाको कार्यालय सँगसँगै रहेको दुधौली बजारतर्फ जान्छौँ। यहाँबाट चाहिँ हामी डका हुँदै भिमान सिन्धुली जाने बाटोतर्फ अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ हामीले अहिले दुधौलीसम्मको मात्रै भिडियो बनाएका छौँ। यति नै आजलाई, फेरि अर्को भिडियोमा भेटौँला।